नमस्ते। कार्यक्रम सङ्घर्षसँगै पहलको आजको यो श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामी एउटा अत्यन्तै महत्त्वपूर्ण विषय महिला सशक्तिकरणको एउटा यस्तो पाटो जहाँ महिलाको श्रमको बारेमा हामी कुरा गर्नेछौँ। श्रमको मात्रै होइन कि यो एउटा फरक कोणले आज हामी महिलाको श्रमका बारेमा चर्चा गर्न लागेका छौँ। यदि हामीले हाम्रो देशमा महिलाहरू कहाँ कहाँ काम गर्छन् भनेर खोजी हेर्ने हो भने धेरै श्रम महिलाको घरमा नै लगानी भएको देखिन्छ। तथापि अहिले महिलाहरू घरबाट बाहिर निक्लिन थाल्नु भएको छ र विभिन्न ठाउँमा उहाँहरूले आफ्नो श्रम दिइरहनु भएको छ। तर त्यहाँ केही प्रश्न पनि उठेका छन्, त्यसबारेमा आज हामी चर्चा गर्न लागेका छौँ। विशेष गरिकन घरभन्दा बाहिर, त्यो पनि अनौपचारिक क्षेत्रमा कार्यरत महिलाहरूका बारेमा आज हामी चर्चा गर्न लागेका छौँ। यो अनौपचारिक श्रमको कुरा गर्ने हो भने हाम्रो देशमा 2075 सालमा एउटा जुन हाम्रो राष्ट्रिय अर्थतन्त्रको बारेमा जुन एउटा सर्वेक्षण गरिन्छ, त्यहाँनिर यस अनौपचारिक श्रमलाई पनि एउटा श्रमको रूपमा स्वीकार गरिएको देखिन्छ। तथापि हामीले यदि राष्ट्रिय जनगणनाको तथ्याङ्क हेर्ने हो भने सन् 2019 को तथ्याङ्कले हाम्रो देशमा अनौपचारिक क्षेत्रमा 60% भन्दा बढी मानिसहरू संलग्न भएको देखाउँछ। र अनौपचारिक क्षेत्रमा संलग्न श्रमिकहरूको कुरा गर्ने हो भने त्यहाँ धेरै ठुलो सङ्ख्यामा महिलाहरू रहेको देखिन्छ। तर विडम्बनाको कुरा के छ भन्दाखेरि यो अनौपचारिक श्रमका जुन आज हामीले सन्दर्भमा चर्चा गर्न लागेका छौँ त्यसबारेमा राज्यको न त कानुन स्पष्ट छ, न त यसबारेमा नीतिहरू स्पष्ट छन्। त्यति भइसकेपछि यो क्षेत्र जसरी असुरक्षित बन्दै गइरहेको छ अथवा यसमा काम गर्ने महिलाहरूको जुन धेरै खालको समस्याहरू छ त्यो विषयमा कहिले पनि चर्चा नभएको अवस्थामा छ। तर कतै त यसबारेमा अध्ययन भइरहेको छ र केही सङ्घ संस्थाहरूले पनि यसबारेमा आवाजहरू उठाउने कोसिस गरिरहेका छन्। यसै सिलसिलामा आज हामी यो अत्यन्तै महत्त्वपूर्ण विषय जुन छ, एउटा ठुलो सङ्ख्यामा छ तर चर्चामा आएको छैन, त्यो विषयमा चर्चा गर्ने कोसिस गरिरहेका छौँ। र हाम्रो स्टुडियोमा यस्ता व्यक्तित्वहरू हुनुहुन्छ जसले 2 दशकभन्दा पनि लामो समयदेखि यो विषयलाई मसिनो गरिकन धरातलबाट हेरिरहनु भएको छ भने त्यसमा अध्ययन र एक किसिमले अनुसन्धान पनि गर्दै आइरहनु भएको छ। आउनुहोस्, उहाँहरूलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। यहाँहरूलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
धन्यवाद।
डाक्टर मिना पौडेलबाटै म यो कुराकानीलाई सुरु गर्न चाहन्छु। जस्तो आज मैले यो आप्रवासी श्रमिक, त्यसमा पनि महिला को विषयमा चर्चा गर्न हामीले खोज्यौँ।
हजुर,
तपाईँले त्यो विषयमा लामो समयदेखि अध्ययन गर्दै आउनुभएको छ, अनुसन्धान गर्दै आउनुभएको छ। सबैभन्दा पहिला त एकदम बुझिने गरिकन हामी यो आप्रवासी श्रमिक र महिला भनेर जुन आज हामी चर्चा गरिरहेको छौँ, उहाँहरू को हो?
उहाँहरू यो देशको राज्यले नागरिक भनेर नचिनेको, तर उहाँहरूको श्रमबाट राज्यको मुलुकको अर्थतन्त्र थेगिएको एउटा ठुलो तब्का हो। यो मैले राज्यले नागरिक भनेर नचिनेको किन भनिरहेको छु भन्दाखेरि अहिले हामी छलफल गरौँला, यो पहिचानको कुराहरूसँग जोडिएको छ। ती महिलाहरू जो चाहिँ देशका विभिन्न कुना काप्चाबाट विभिन्न जाति, धर्म, संस्कृति, वर्ग, समुदाय, भूगोलबाट काठमाडौँमा आएर अथवा ठुला सहरहरूमा आएर अथवा आफ्नो घरबाट बाहिर गएर मूल रूपमा सहरी क्षेत्रमा बसेर श्रम गर्ने महिलाहरू हुन्। ती भनेका कृषि श्रमिक हुन्, मनोरञ्जन क्षेत्रमा काम गर्नेहरू हुन्, सेवा क्षेत्रमा काम गर्नेहरू हुन्, यौन श्रमिक महिलाहरू हुन्, घरेलु श्रमिक महिलाहरू हुन्, त्यसपछि गएर सडकमा मकै पोल्ने महिलाहरू हुन्, सागसब्जी बेच्ने महिलाहरू हुन्। यी सबै खालका महिलाहरू हुन् जसले चाहिँ उनीहरूसँग कुनै राज्यले दिएको नियुक्ति पत्र हुँदैन,
सम्झौता पत्र हुँदैन,
सम्झौता पत्र हुँदैन। अब कसै कसैसँग सम्झौता पत्र हुन्छ भने तर त्यो सम्झौता पत्रमा मात्रै सीमित हुन्छ, त्यसको कार्यान्वयन पक्ष चाहिँ फितलो हुन्छ। त्यसले गर्दाखेरि आम रूपमा भन्दाखेरि यी चाहिँ हुन त राज्यले यसलाई असङ्गठित भन्छ, तर असाध्यै सङ्गठित रूपमा काम गरेका, अनौपचारिक क्षेत्रमा काम गरेका श्रमिक महिलाहरू हुन्।
कस्तो कस्तो क्षेत्रमा उहाँहरू संलग्न हुनुहुन्छ? के तपाईँहरूसँग त्यस्तो विषयगत कुराहरू छन्?
यो अनुसन्धानहरूले के देखाएको छ भन्दाखेरि पाँच छवटा क्षेत्रहरू महत्त्वपूर्ण क्षेत्र देखिन्छ। सबभन्दा ठुलो तब्का भनेको यो सेवा क्षेत्रमा छ। सेवा क्षेत्रभित्र पर्ने भनेको यौन सेवा, श्रम सेवा, होटल रेस्टुरेन्टमा काम गर्नेहरू, स्पामा काम गर्नेहरू, दोहोरी साँझमा काम गर्नेहरू र अरू मनोरञ्जनात्मक सेवा दिनेहरू एउटा तब्का, सबभन्दा ठुलो तब्का एउटा छ। ती भनेका फेरि असाध्यै नै युवा महिलाहरू छन्। यो 19-20 वर्षदेखि लिएर 15 वर्षदेखि लिएर 35 वर्षसम्मका महिलाहरू छन्। अर्को तब्का भनेका सडकमा काम गर्ने महिलाहरू, उनीहरू चाहिँ तरकारी बेच्नेदेखि लिएर मकै पोल्नेदेखि लिएर सडकमा बसेर काम गर्ने महिलाहरू छन्। र अर्को तब्का भनेको, ठुलो तब्का भनेको यो होटलहरूमा काम गर्ने महिलाहरू है। यसले गर्दाखेरि हुन त मैले अघि पाँच छवटा तब्काहरू भने, तर सबभन्दा बढी क्षेत्र भनेको यो मूल रूपमा हामी सेवा क्षेत्र भन्छौँ हामी अनुसन्धानको भाषामा। त्यो सेवा क्षेत्रभित्र पर्ने भनेको यौन श्रमिक महिलादेखि लिएर मनोरञ्जन क्षेत्रमा काम गर्ने महिलादेखि लिएर डान्स बारमा काम गर्ने महिलादेखि लिएर त्यसपछि गएर होटल रेस्टुरेन्टमा स्पामा काम गर्ने महिलाहरू, यो ठुलो तब्का छ।
यहाँको भनाइको अर्थ यो जुन अहिले हामी मनोरञ्जन अथवा सेवा क्षेत्र भनिरहेछौँ नि, त्यसमा अधिकांश जो युवा महिलाहरू हुनुहुन्छ, तपाईँको भनाइको अर्थ जुन यो अनौपचारिक भन्दैछौँ, तर यो क्षेत्रहरू त फेरि औपचारिक रूपमा दर्ता भएर सञ्चालनमा आउने क्षेत्रहरू छन्, तर महिलाहरू जोडिँदै गर्दा कसरी अनौपचारिक श्रम भनियो त?
हो, यहाँनिर समस्या हो। यो एकदमै महत्त्वपूर्ण प्रश्न हो। राज्यले यसलाई अनौपचारिक क्षेत्र भन्न रुचाउँदैन, किन भन्दाखेरि हाम्रो आर्थिक नीति अनुसार निजी क्षेत्रमा यिनीहरूले रोजगारको सम्भावनाहरू खोज्दै आएका, निजी क्षेत्रले रोजगारको अवसरहरू उपलब्ध गराएको। तर प्रश्न के छ त भन्दाखेरि यसो भनिरहँदा सबै क्षेत्रहरू दर्ता भएका छैनन्। जस्तो दोहोरी साँझ चलाउनेहरूले के भन्नुहुन्छ उहाँ रोजगारदाताले भन्दाखेरि, हाम्रो दोहोरी साँझ कहाँ लगेर दर्ता गर्ने हो, होइन, कहाँ दर्ता गर्ने हाम्रो संस्था, हामी चलाइरहेछौँ, हामीले रोजगार पनि दिइरहेछौँ, राज्यलाई कर पनि तिरिरहेछौँ र राज्यको सहरी क्षेत्रको मनोरञ्जन क्षेत्र अथवा बजारलाई हामीले श्रम बजारलाई चलायमान पनि बनाइरहेछौँ, तर हाम्रो दर्ता कहाँ हो हामीलाई थाहा छैन भनेर भन्नुहुन्छ। अनि त्यसमा काम गर्ने रोजगारी गर्ने महिलाहरूले के भन्छ त भन्दाखेरि हामीलाई कति बेला बोलाउँछ, कहाँ काम लाउँछ, के काम लाउँछ, कति ज्याला दिन्छ भन्ने केही टुङ्गो हुँदैन, हामी त गएर काम गर्ने हो, जसले बोलाउँछ गएर काम गर्ने हो। त्यसपछि हामी चाहिँ हाम्रो कुनै पनि त्यो बिरामी हुँदाखेरि बिदाको अथवा यी यावत कुराहरू जुन एउटा श्रम नेपालको श्रम ऐन अन्तर्गत रहेर गरिनुपर्ने मापदण्डहरू पुरा गरिएका हुँदैनन्, तर उनीहरू चाहिँ सङ्गठित चाहिँ छन्। उनीहरू सङ्गठित यो अर्थमा छन् कि उनीहरू आफू सङ्गठित छन्, आफ्नो अधिकारको निम्ति लडिरहेछन् र आफ्नो हकहितको निम्ति लडिरहेछन्, आफूलाई पर्ने समस्याहरू आफूद्वारा नै समाधान गरिरहेछन्।
हजुर
त्यसले गर्दाखेरि उनीहरू चाहिँ सङ्गठित छन्, तर अनौपचारिक क्षेत्र हो,
हजुर, त्यो अर्थमा सङ्गठित छन्, सङ्गठित हुनुपर्ने बाध्यता भयो होइन।
बाध्यता भयो।
सृजना पुन्जी हो, जस्तो तपाईँ अहिले यो महिलाका लागि महिला मञ्च भन्ने एउटा संस्थाको संस्थापक अध्यक्ष पनि हुनुहुन्छ, जुन 2 दशकदेखि तपाईँहरूले चाहिँ यो आन्तरिक आप्रवासनमा रहेका श्रमिक महिलाहरूको समस्यालाई हेर्नुहुन्छ होइन, महासङ्घ नै हुनुभयो तपाईँहरू त, धेरै सङ्घ संस्था तपाईँहरूसँग आबद्ध छन्।
हजुर हजुर हो हजुर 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 हजुर
अब तपाईँहरू त उहाँको समस्या एकदम नजिकबाट हेर्ने मान्छेहरू हुनुहुन्छ होइन, अब के हो त समस्या?
हजुर हो।
अलिकति हामी समस्या नै सुनौँ न।
अब समस्याकै कुराहरू गर्दाखेरि चाहिँ होइन, जस्तो अब डाक्टर मिना दिदीले पनि कुरा गरेर जोडिसक्नु भएको छ। र मेन कुरा भनेको म आफू पनि 10 वर्ष काम गरे हो दोहोरीमा होइन। अब 58-59 सालदेखि नै काम गरेँ, जुन बेला देशमा द्वन्द्व सुरु भएको थियो त्यहाँदेखि नै अब सुरक्षा र रोजगारीको जुन खोजीमा काठमाडौँ आयो, अब सजिलै रूपमा चाहिँ काम पाएपछि यो क्षेत्रबाट मैले काम सुरु गरे हो। र जुन बेला चाहिँ मैले 9-10 वर्ष काम गरेँ, दोहोरी साँझमा काम गरेँ, त्यो बेलादेखि जुन अब एउटा अहिले म संस्था स्थापना गरेकै अब 16-17 वर्ष भइसक्यो होइन।
हो,
तर पनि परिवर्तन चाहिँ अबको कुराहरू हेर्दाखेरि अझै पनि मैले एउटा भनेको चाहिँ पहिला कुरा हाम्रो कामको चाहिँ पहिचान स्थापित हुन सकिरहेको छैन होइन। जस्तो म गायिका हो, म चाहिँ त्यहाँ वेटर हो, डान्सर हो भनिसके पछाडि अथवा मसाजकर्ता हो होइन, त्यहाँभित्र चाहिँ कामको पहिचान छैन। र त्यो क्षेत्रमा काम गरेकै कारणले अहिले पनि हेर्ने पहिचान भन्दाखेरि जस्तो म गायिका हो भने मेरो कला क्षमता दक्षता भनेर त मैले गीत गाएर चाहिँ आफ्नो जीविकोपार्जन गर्न सक्छु नि त।
पहिचान छैन भनेको के?
एउटा चाहिँ के छ भन्दाखेरि एउटा समाजले होइन, हाम्रो राष्ट्रले चाहिँ जस्तो अहिले जुन अब श्रम ऐन 2074 होइन, जस्तो सामाजिक सुरक्षा ऐन चाहिँ ल्याइसकेको छ नि त, र त्यो कानुनले चाहिँ जुन अब कुनै पनि अनौपचारिक क्षेत्र छैन, सबै औपचारिक भनेर भने तापनि तर यो क्षेत्रको जुन अहिले सत्कार तथा अब यो होटल रेस्टुरेन्टमा होइन काम गर्ने श्रमिकहरूको महिलाहरूको लागि विशेष गरी त्यो कामलाई चाहिँ अझै पनि सम्बोधन गर्न सकिरहेको अवस्था छैन र भइरहेको नीति नियमहरू पनि प्रभावकारी रूपमा कार्यान्वयन भइरहेको छैन नि त।
यहीँनिर सृजनाजी एउटा कुरा मलाई सोध्नु मन लाग्यो होइन, हामीले योभन्दा अगाडि पनि यस्तो यो विषयमा धेरै कार्यक्रमहरू निर्माण गरेको छौँ र एकजना प्रतिष्ठित व्यक्ति जो आफै पनि पहिला दोहोरी साँझमा हुनुहुन्थ्यो, अब आवश्यकता पऱ्यो भने हामी नाम पनि भनौँला होइन, भन्दाखेरि उहाँले चाहिँ हाम्रो कार्यक्रममा आएर के बोल्नुभयो भन्दाखेरि म पनि दोहोरी गीत नै गाउने मान्छे हो, अहिले मैले ठुलो संस्था खोलेको छु।
हजुर हो हो हजुर हजुर हजुर
किन संस्था खोलेँ भन्दाखेरि दोहोरी गीत गाउने महिलाहरूले अथवा सेवा क्षेत्रमा लाग्ने महिलाहरूले जुन भर्खरै डाक्टर मिनाले भन्नुभयो कि अनौपचारिक क्षेत्र भन्दै हुनुहुन्छ नि, त्यस्तो क्षेत्रमा संलग्न महिलाहरूले त्यो काम गर्न त गर्नुहुन्छ, तर उहाँहरूले पारिश्रमिक पाउनको निम्ति उहाँहरूले नचाहेको काम अथवा यौन शोषणसँग जोडिएका कामहरू पनि गर्नुपर्छ भनेर उहाँले यही कार्यक्रममा बसेर भन्नुभएको छ।
हजुर हो
यो कुरा मान्नुहुन्छ तपाईँ?
हजुर। यो कुरा चाहिँ म चाहिँ के गर्छु भन्दाखेरि अब हाम्रो जुन महिलालाई हेर्ने दृष्टिकोण छ नि, यो भनेको हामीले नेपाली महिलालाई हरेक क्षेत्रमा असुरक्षित वातावरण छ कि। पहिलो कुरा त कामलाई चाहिँ सम्मान हुनु पर्यो नि त होइन। मैले जुन ठाउँमा चाहिँ काम गरिरहेको छु त्यो काममा चाहिँ राज्यले त्यहाँभित्र कति घन्टा काम गर्ने होइन, कति स्यालेरी दिने र उसको सेवा सुविधा के भन्ने कुरा चाहिँ त्यो चाहिँ थुप्रै खालका हिंसा दुर्व्यवहार होइन त्यो चाहिँ छ।
सुरुवात नै त्यहाँबाट हुन्छ। एउटा त म महिला हुँ, मलाई चाहिँ यौन व्यवसायमा संलग्न हुन मन लाग्छ, मलाई मेरो शरीर बेच्न मन लाग्छ भने मेरो शरीर मेरो अधिकार हुन्छ, त्यो एउटा धार भयो। त्यसलाई पनि सही गलत अरूले भन्नु भएन, यो उसको अधिकारको कुरा भयो होइन, एउटा त्यो मुद्दा भयो।
हो,
अर्को मुद्दा चाहिँ नि मलाई राम्रो गीत गाउन आउँछ, मलाई राम्रो नाच्न आउँछ, मलाई सेवा क्षेत्रमा काम गर्न मन लाग्छ, मलाई रात्रिकालीन समयमा काम गर्न मन लाग्छ भने त्यो काम त्यतिमा मात्रै सीमित हुँदैन, उसलाई जबरजस्ती यौन कर्ममा लगाइन्छ भन्ने पनि एउटा कुरा छ। कसरी हेर्नुहुन्छ यो कुरालाई?
यस्तो छ, यसमा अब सबैलाई एउटै डालोमा हाल्न मिल्दैन। त्यो कतिपय क्षेत्रमा कतिपय महिलाहरूले त्यो भन्नुभएको छ, मलाई चाहिँ स्पाको निम्ति ल्याइएको थियो, तर मलाई चाहिँ ग्राहकसँग सँगै जानु, उसले भनेअनुसार गर्नु भनेर भनियो भन्ने कुरा पनि अनुसन्धानमा आएका छन्।
हो।
यो भनिरहँदा स्पामा रहेका सबै महिलालाई यौन शोषण गराइन्छ भन्ने चाहिँ होइन, अथवा महिलाहरूले गर्न मान्नुहुन्छ भन्ने चाहिँ होइन, उहाँहरूले विद्रोह पनि गर्नुभएको छ। अर्को के हो त भन्दाखेरि अहिलेको बजार यति विषाक्त छ, अब श्रमिक मैत्री छैन, त्यसमा पनि महिला श्रमिक मैत्री त छँदै छैन होइन। त्यसले गर्दाखेरि त्यो प्रयास नहोला अथवा किनभने बजारलाई रोजगारदातालाई नाफा कमाउनु छ, उसलाई स्पा गराएर मसाज गराएर गीत गाउन लगाएर नाफा कमाउने हो कि यौन शोषण गराएर नाफा कमाउने उसको तजबिजको कुरा हो। तर कतिपय महिलाहरूले त्यो बाध्यात्मक रूपले गर्नुपर्ने स्थिति पनि भन्नुभएको छ। कतिपयले तपाईँले भन्नुभएको जस्तै म यौनकर्मी नै भएर गर्छु भनेर पेसै गर्नुभएको छ, त्यो फरक कुरा भयो।
हो हो।
तर धेरै ठाउँमा महिलाहरूले अहिले विद्रोह चाहिँ गर्न थाल्नु भएको छ। त्यसै कारण मैले के भन्दै थिएँ भने उहाँहरू भित्रभित्र सङ्गठित भएर प्रतिरोध गर्ने, विद्रोह गर्ने, त्यसपछि त्यहाँ बरु छोडेर अन्त जाने, पेसा फेर्ने होइन, स्पा गरिरहेछ भने बरु मकै पोलेर खाने अथवा साग बेचेर खाने अथवा रेस्टुरेन्टमा गएर अरू कामहरू गर्ने गर्नुभएको छ। तर यो छैन भनेर भन्न सकिन्न, समस्या यही हो, किनभने उहाँको पहिचान के हो?
डाक्टर मिना एउटा कुरा गरौँ, जस्तो कस्तो भन्दा नि अब तपाईँ त लामो समयदेखि महिला अधिकारको विषयमा एकदमै गहन अध्ययन पनि गर्दै आउनुभएको व्यक्ति होइन। समग्रमा पितृसत्तात्मक संरचनाको जुन एउटा शक्ति संरचना छ, एउटा चाहिँ नि गाउँबाट बाध्यतामा सहर आएको एउटा महिला कुनै शक्ति संरचनामा कामको निम्ति प्रवेश गरिसकेपछि अहिले हामीले गर्दै गरेको कुरामा यदि उसलाई जबरजस्ती हुन्छ भने उसको कति शक्ति होला त्यसको विरुद्धमा उभिनलाई अथवा न्यायको लागि
शक्ति हुँदैन, त्यसै कारण त उनीहरू पीडित हुन्छन्, त्यसै कारण उनीहरू बाध्यात्मक श्रममा
भने त पीडित हुने सम्भावना धेरै भयो नि यो अवस्थामा त, होइन?
धेरै भयो, पीडित हुने सम्भावना मात्र नै पीडित गराइएको छ धेरै नै। तपाईँले एकदम महत्त्वपूर्ण सन्दर्भ के ल्याउनु हो, शक्ति संरचनाको। ऊ घरबाट काठमाडौँमा अथवा ठुला सहरहरूमा, अहिले त काठमाडौँहरू पनि धेरै भए होइन, प्रादेशिक सहरहरू विकास भइरहेछन्, त्यहाँ चाहिँ ऊ घरमा घरेलु हिंसा र वैवाहिक सम्बन्ध बिग्रेर आएका महिलाहरू धेरै छन्।
हो हो।
ऊ त्यहीँ पनि पितृसत्ताको शिकार भएर त्यहाँबाट उम्किनलाई आउँदाखेरि अर्को भुङ्ग्रोमा पर्छ।
त्यो भुङ्ग्रोबाट निक्लेर फेरि ऊ जानको निम्ति उसको घरको बाटो उसको खुला छैन नि त, त्यो बाध्यता छ नि त महिलाहरूलाई त।
छैन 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 बाध्यात्मक। त्यही भएर हामीले यसलाई के भन्छौँ भने यौन श्रमहरूलाई, यस्ता किसिमका श्रमलाई हामीले बाध्यात्मक श्रम भन्छौँ है। उहाँहरूलाई सोद्धाखेरि उहाँहरूले खुसीले गर्नु भएको छैन। बाध्यात्मक स्थिति के त भन्दाखेरि तपाईँ या त त्यो श्रम गरेर पेट पाल्नुहोस्, बाँच्नुहोस्, या त मर्नुहोस्। तपाईँसँग त्यो दुईवटा विकल्प बाहेक अर्को छैन।
हो
कि तपाईँ मर्नु पर्यो होइन, अब दुनियाँमा केही पनि छैन भनेर, कि त म चाहिँ आफ्नो शरीर बेचेर अथवा मेरो श्रम बेचेर अथवा मेरो स्वर बेचेर, गला बेचेर अथवा मेरो सौन्दर्य बेचेर म पालिन्छु भन्नु पर्यो। त्यो विकल्प रोजेर जाने महिलाहरूलाई त शक्ति संरचनाको कहीँ कोही छेउछाउमा उहाँहरू हुनुहुन्न। उहाँहरूलाई भन्ने भनेको त्यो थुप्रै शक्ति संरचना, पारिवारिक शक्ति संरचना, बजारको शक्ति संरचना, तपाईँले ल्याउनु भएको यो खुला अर्थनीतिको शक्ति संरचना, त्यसपछि रोजगारदाता, त्यसपछि ग्राहक, यो सबैको शक्ति संरचनाको बिचमा पिसिने हो उहाँहरू।
हो, एकदमै। एउटा कुरा सिर्जनाजी, त तपाईँ हामीले भन्नुहोस् न, अघि तपाईँ भन्दै हुनुहुन्थ्यो कि एउटा महिलाले अनौपचारिक क्षेत्रमा श्रम गर्नुको निम्ति प्रवेश गर्दै गर्दा सबैभन्दा पहिला त उसलाई त नियुक्ति पत्र र करार पत्र हुँदैन, त्यहीँबाट सुरु हुन्छ।
हजुर हजुर हो हो। सबैभन्दा ठुलो कुरा चाहिँ अब अहिले जुन उहाँहरूले काम गर्दाखेरि होइन नियुक्ति पत्रको कुरा जस्तो, अनि अर्को भनेको जुन अब बिमाको कुराहरू होइन, स्वास्थ्य बिमा, दुर्घटना बिमाहरू जुन छ त्यो कुनै पनि छैन कि। जस्तो म सामाजिक सुरक्षाको केही पनि छैन, एक दिन काममा गएन भने 3 दिनको हाजिर काट्छ।
सामाजिक सुरक्षाको कुरा त प्रश्न नै भयो होला, होइन?
अनि अहिले पनि जस्तो नेपाल सरकारको 17,300 हो नि त न्यूनतम ज्याला, तर पाउने भनेको अझै पनि यो हाम्रो देशैभरि जुन हाम्रो पहिचान सञ्जाल श्रमिकहरू हुनुहुन्छ त्यहाँनिर अस्ति हामीले कुरा गर्दाखेरि चाहिँ देशैभरिको समस्या उस्तै छ क्या।
हो,
जस्तो अहिले पनि 6,000 7,000 होइन मासिक रूपमा चाहिँ काम गर्नुपर्छ, कोठा बाल पाउँदैन।
मासिक।
अनि अर्को कुरा चाहिँ सानो बच्चाहरू अब जस्तो उहाँहरूले स्तनपान गराउने बच्चाहरू रुममा राख्नुपर्छ नि त, तर राख्दाखेरि फेरि हाम्रो रातिमा काम गर्ने साथीहरूलाई त फेरि जहाँ पायो त्यही कोठा पाउँदैन। त्यसले गर्दा त्यो चाहिँ अझै हाम्रो सोच चाहिँ परिवर्तन भएको छैन कि कोठा पाइँदैन।
भनेको रात्रिकालीन ठाउँमा काम गर्ने महिलाहरूलाई घर भाडा पाइँदैन, कोठा भाडा पाइँदैन।
हजुर हजुर, भाडा पनि पाउँदैन, पायो भने पनि अब उस्तो असुरक्षित ठाउँमा पाउँछ। अनि राति कामबाट फर्किने बेला फेरि आफ्नो अलिकति जस्तो अब छोरी हुनेहरूलाई फेरि अर्को तनाव छ कि, जस्तो म रातिमा काम गरेँ, मेरो छोरी छ नि त, तर मेरो बच्चा हेरिदिने मान्छे त छैन, मेरो परिवार पनि छैन भने त्यो मेरो छोरी अब 8-9 वर्ष अथवा 3-4 वर्षकै छोरी पनि सुरक्षित छैन कि। अब छेउछाउमा बस्ने मान्छेले दुर्व्यवहार गर्ने होइन, कतिवटा रेप केस पनि आइरहेछ अहिले पछिल्लो समय, कतिवटा दुर्घटना भइरहेछ कि रातिमा काम गर्ने साथीहरू एक्सिडेन्ट भएर होइन, अब कुनै टिप्परले हानेर कोही बाइक एक्सिडेन्ट भएर बित्नु भएको छ, डेथ भएको छ, तर उहाँहरूसँग केही पनि छैन कि, न उहाँहरूसँग नियुक्ति पत्र छ, बिमा छ होइन, स्वास्थ्य बिमा भइदिए पनि त उपचार पाउनुहुन्थ्यो नि त, अनि दुर्घटना बिमा भए दुर्घटना बिमा हुन्थ्यो, त्यो केही पनि नहुँदाखेरि चाहिँ परिवार समेत बिचल्ली भइरहेको, जसले चाहिँ उहाँहरूले रातिमा 6-7 हजार कमाएर परिवार पनि पाल्नु भएको छ नि त, एउटा बुढाबुढी आमा बुवालाई पाल्नु भएको छ। अहिले त्यो उहाँ डेथ भइसके पछाडि चाहिँ अनि उहाँको अब त्यो 6-7 हजार पनि पाउनुहुन्न, केही पनि पाउनुहुन्न क्या, त्यो समस्याहरू पनि छन्।
अनि यस्तो काम गर्दैखेरि हुने यौन शोषण र बलात्कारबाट सन्तान जन्मिने भने जस्तो कुराहरू छन् कि छैनन्?
हजुर हजुर, त्यो चाहिँ अब कतिपय कुराहरू चाहिँ अब के छ भने हामीले 5वटा सेक्टरमा चाहिँ हामीले यो गर्छौँ होइन। अब जस्तो डान्स बार, दोहोरी, क्याबिन रेस्टुरेन्ट र खाजाघर अनि मसाज पार्लरमा काम गर्ने। अब त्यहाँनिर पनि अब जुन भर्ना लेभलको अवस्था हेर्दाखेरि चाहिँ सबैभन्दा चाहिँ अझै मार्जिनलाइज पारिएको ग्रुप भनेको चाहिँ खाजाघर र अनि मसाजमा होइन, अनि यो क्याबिन रेस्टुरेन्टमा काम गर्नेहरू हुन्छ कि, किनभने त्यहाँ कुनै पनि छैन कि, पहुँच पनि छैन, स्यालेरी कति खाने, पेट पाल्नको लागि पनि काम गर्नुभएको छ, एउटा बच्चालाई चाहिँ स्यालेरी किन्नलाई पनि बढ्ता चाहिँ जोखिम त्यहाँनिर छ।
त्यहाँ सबैभन्दा बढ्ता जोखिम छ भन्नुहुन्छ तपाईँ, होइन? कस्तो जोखिम छ त्यहाँ बढी?
त्यहाँनिर चाहिँ अब मेन कुरा अब उहाँहरूलाई चाहिँ अब एउटा काम भनेर चाहिँ तोकिँदैन क्या काम, जस्तो भाँडा माझ्ने काम, कहिले भाँडा पनि माझ्नुपर्ने, पकाउनु पनि पर्ने होइन, अनि त्यस पछाडि ग्राहकहरूसँग कतिपय ठाउँमा चाहिँ अब जबरजस्ती चाहिँ अब उहाँहरूलाई यौन कार्यमा पनि लगाउने र त्यो खालको कुराहरूले गर्दाखेरि चाहिँ जोखिम चाहिँ अलिकति बढिरहेको अवस्थाहरू चाहिँ त्यो क्षेत्रमा छ।
धेरै ठाउँबाट आएको दिदीबहिनीहरूसँग तपाईँ सम्पर्कमा हुनुहुन्छ, होइन?
हजुर हजुर, एकदमै।
सबैभन्दा पहिलो सवाल त उहाँहरू जो कामको खोजीमा यहाँ आउनुहुन्छ नि, उहाँहरूको आफ्नो नागरिकता हुन्छ?
हजुर, नागरिकता चाहिँ यस्तो छ, अब कति विभिन्न कारणले गर्दाखेरि चाहिँ आउनु भएको छ। अहिले पछिल्लो समय जुन हामीले अब सर्वे गरेका छौँ होइन, तिनवटा जिल्लामा 507 जनासँग सर्वे गर्दाखेरि चाहिँ म्याक्सिमम् चाहिँ एजुकेसनको लागि चाहिँ आउनु भएको छ कि, अहिले शिक्षाको लागि चाहिँ आउनु भएको छ, तर सजिलै काम पाउने कहाँ त भन्दाखेरि त फेरि काम पाउँदैन नि त नेपालमा।
शिक्षाको लागि आउनु भएको छ।
तर नागरिकता हुनेहरूको पनि र अर्को चाहिँ जुन बालबच्चा जसले चाहिँ रेस्टुरेन्टमा काम गर्ने महिला दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूसँग चाहिँ फेरि भोलि बिहान जस्तो बिहेको कुरामा चाहिँ अप्ठ्यारो छ। सो रेस्टुरेन्टमा काम गरेको भन्न बित्तिकै अनि अथवा चाहिँ जातीयताको पनि एकदमै ठुलो चाहिँ समस्याहरू छ कि त्यहाँ अन्तर्जातीय बिहे भयो भने होइन, र त्यहाँभित्र पनि अनि तपाईँ अन्तर्जातीय एउटा अनि अर्को भनेको चाहिँ यो रेस्टुरेन्टमा काम गर्ने महिला दिदीबहिनीहरूलाई चाहिँ भोलि बिहान बिहे गरेर त्यो जुन केटा पक्षको घरमा जानलाई चाहिँ गाह्रो स्थिति छ।
अनौपचारिक क्षेत्रमा आएर काम गर्ने गर्दै गर्दाखेरि सामान्य आँखाले हेर्दाखेरि मान्छेले समस्या नदेख्लान्, किन भन्दा काममा को निम्ति आएको छ, पढेको पनि छैन, सानोतिनो काम पाएको छ, उसले काम गरेकै छ, पैसा पाएकै छ, यसमा यत्रो ठुलो हल्ला गर्नुपर्ने के आवश्यकता छ भन्ने विषयका क्षेत्रहरू पनि होला। त्यही भएर पनि आजसम्म राज्यले यो विषयलाई त आफ्नो एकदमै महत्त्वपूर्ण विषयको रूपमा त राखेको छैन नि। भन्दाखेरि अझै पनि हामी सुन्न चाहन्छौँ कि यो विषय किन ध्यान आकर्षणको विषय भयो त, समस्या चाहिँ के हो त?
होइन, समस्या त के भने यो त ठुलो वर्कफोर्स हो नि, हाम्रो त श्रम शक्ति त ठुलो श्रम शक्ति छ। यसले नै राष्ट्रिय ढुकुटीमा रेमिटेन्सको रूपमा, आन्तरिक आप्रवासीको रूपमा यिनीहरूले कन्ट्रिब्युट गरेका छन्, यिनीहरूले योगदान गरेका छन्, एउटा कुरा। अर्को भनेको तपाईँ कल्पना गर्नुहोस्, काठमाडौँमा एकैछिन हजारौँ, अहिले त लाखौँ पुगिसक्यो, अब 20 वर्षसम्म हजारौँ थियो, अहिले लाखौँ पुगिसक्यो। यी लाखौँ अनौपचारिक क्षेत्रका श्रमिकलाई अहिले घर पठाइदिउँ, काठमाडौँको बजार चलायमान हुन्छ, काठमाडौँका रेस्टुरेन्टहरू चल्छन्, काठमाडौँको सेवा क्षेत्र चल्छ, काठमाडौँको पर्यटन चल्छ, अनि काठमाडौँको यातायात क्षेत्र चल्छ, ठमेल चल्छ, होइन? यसरी हामीले हेर्नुपर्छ। यो श्रमिक नहुने हो भने तपाईँ हामीले किन्ने तरकारी किन्नलाई कहाँ जानुपर्छ अनि, होइन?
हो।
त्यसले गर्दाखेरि यो ठुलो श्रम शक्ति हो, यसलाई चाहिँ राज्यले नजरअन्दाज गरेको, खालि के भने अब त्यो औपचारिक क्षेत्र भनेर चिनिने श्रमिकहरूको मात्रै वास्ता गरेको त्यो पनि त्यो देखिन्छ। किन भन्दाखेरि त्यसको एउटा उदाहरण म दिन्छु, अघि तपाईँले ल्याउनु भएको छ पहिचानको कुरा, नागरिकताको कुरा। केही समय अगाडि उहाँहरूले नै गरेको कार्यक्रममा हामीले यो सामाजिक सुरक्षा कोषबाट पनि एकजना उच्च स्तरको कर्मचारी आउनुभएको थियो, हाकिम साहब आउनुभएको थियो। उहाँलाई हामीले यही प्रश्न राखेको थियौँ, तपाईँले राखेकै प्रश्न राखेको थिएँ, यसलाई किन समेटिएको छैन भनेर। उहाँले के भन्नुभयो भने तपाईँहरू सबैजना गएर अहिले अनलाइनमा क्लिक गर्नुहोस्, त्यसपछि अनलाइन फारम भर्नुहोस्, 200 रुपियाँ तिर्यो भने क्याफेहरूले भरिदिन्छ, अनि यो सामाजिक सुरक्षामा दर्ज हुनुहोस् भन्नुभयो। अनि मैले सोधेँ दर्ज हुन के के चाहिन्छ भन्नुहोस्, पहिलो प्रश्न के चाहिन्छ भन्दाखेरि नागरिकता।
नियुक्ति पत्र, नागरिकता।
नागरिकता छैन, अधिकांशको नागरिकता छैन। मैले अघि भने नि, किन भन्दाखेरि उहाँहरू घरबाट निकालिएर आउनु भएको छ, नागरिकता बनाउने उमेर नहुँदै आउनु भएको छ, पढ्नको निम्ति आउनु भएको छ, काम गर्नको निम्ति आउनु भएको छ, बाँच्नको निम्ति आउनु भएको छ, परिवार पाल्नको निम्ति आउनु भएको छ, उहाँहरूसँग नागरिकता छैन। उहाँहरूको पहिलो भनेको रोजीरोटी हो, त्यसपछि नागरिकता आउँछ। अनि मैले भने तपाईँ अर्को के के चाहिन्छ भन्दा राष्ट्रिय परिचय पत्र चाहिन्छ। नागरिकतै छैन भनिसकेपछि तपसिलका कागजपत्र हुने कुरै भएन। कन्ट्र्याक्ट। अनि त्यति बेला के भन्नुभएको छ दोहोरी साँझवालाले के भन्नुभएको छ भने म कन्ट्र्याक्ट पेपर दिन तयार छु होइन। दोहोरी साँझ महासङ्घको एकजना हुनुहुन्थ्यो, उहाँले के भन्नुभएको छ भने म सम्झौता पत्र दिन, करार पत्र दिन तयार छु, तर उहाँहरूलाई राज्यले नागरिकता दिनु पर्यो भन्नुभयो है। अनि म त्यसपछि सामाजिक सुरक्षा कोषको व्यक्तिलाई हामीले सोध्यौँ कि कसरी हुन्छ त उहाँहरूको, तपाईँले चाहिँ अहिले गएर भर भन्नुहुन्छ, भर्ने कसरी, तपाईँ भरिदिनुहोस् न त दुई चारजनाको यहाँ जोसँग नागरिकता छैन, तपाईँले भनेका 5वटा कागजपत्र जुन चाहिन्छ त्यो छैन उहाँहरूसँग एउटै पनि, भरिदिनुहोस् भन्दाखेरि उहाँ नाजवाफ भएर जानुभयो। भने राज्यको दृष्टिकोण यस्तो छ कि राज्यले नितान्त रूपमा यो आन्तरिक आप्रवासीलाई व्यवस्था गरेको हो, नगनेको हो, किनभने उनीहरू बाँच्नको निम्ति काम गरिरहेछन्, बजार चलिरहेछ, हाइसुख छ, कुनै पनि समस्या छैन,
उनीहरूले कुनै किसिमले सुरक्षा पनि दिनु परेन, कुनै किसिमले विशेष सुविधाहरू पनि दिनु परेन, होइन?
राज्यको दायित्व केही पनि पुरा गर्नु परेन।
जस्तो यहीँनिर अर्को पनि सवाल उठ्छ नि, किन भन्दाखेरि राज्यले त विभिन्न तबकाका व्यक्तिहरूलाई विभिन्न आधारमा विभिन्न खालको सुविधाहरू पनि प्रदान गरेको छ नि, एकल महिलाको सवालदेखि लिएर धेरै छ नि।
हो,
तर अब हामी जब यहाँ नागरिकता छैन भनिरहेछौँ, विभिन्न खालको परिचय पत्र छैन भनिरहेछौँ भन्दाखेरि त यो क्षेत्रमा लागेका ती महिलाहरूलाई त्योबाट पनि त वञ्चित हुने भयो नि त, होइन?
हो।
होइन, उनीहरू त राज्यको दृष्टिकोणमा
हामीले कोभिडको समयमा एउटा राहत लिनलाई पनि हामी वञ्चित भएका महिलाहरूका त कथा त हामीले धेरै नै बोल्यौँ नि, होइन?
हो। हो, एकदमै।
त्यसरी हेर्दाखेरि समग्रमा भन्दाखेरि राज्यको दृष्टिकोणमा यिनीहरू अनागरिक हुन्।
एकछिन एउटा कुरा मलाई सोध्न मन लाग्यो सृजनाजी, कस्तो भन्दा नि जस्तो एकदमै समस्यामा उहाँहरू हुनुहुन्छ, उहाँहरूमाथि शोषण पनि भइरहेछ, अत्याचार पनि भइरहेछ।
हजुर। हजुर।
जब यो कुरालाई लिएर उहाँहरू पुलिस प्रशासन समक्ष जानुहुन्छ नि, एउटा दोहोरी साजमा काम गर्दै गरेको एउटा युवतीले ममाथि शोषण भयो भनेर प्रहरी प्रशासनकोमा जाँदाखेरि धेरैले भन्नुहुन्छ उहाँहरूमाथि फेरि थपिन्छ हुन्छ के यो
हजुर। हो। राज्यले चाहिँ बुझेको छैन होइन, राज्यले नबुझ्दाखेरि नै समस्याहरू भइरहेको हो नि त। र के थियो भन्दाखेरि जस्तो अब ग्राहकहरूले चाहिँ कहिलेकाहीँ ग्राहक अब त्यहाँ आयो, ग्राहकले नै हातपात गर्छ क्या, अनि ग्राहकले हातपात गरिसके पछाडि त म जाने भनेको त प्रहरी प्रशासन हो नि त, अनि उल्टी मलाई थुनेर लगिदिन्छ क्या होइन।
प्रहरी प्रशासन।
प्रहरीमा गएपछि अनि जस्तो अब म श्रमिक भएकै कारणले म मात्रै हाम्रो त्यहाँ गएर चाहिँ प्रहरीमा उजुरी गर्नु गयो भने त्यो उजुरी नै नलिने होइन, अनि त्यो उजुरी लिनलाई चाहिँ अब पहुँच लगाउनु पर्ने कि, अब त्यो सधैँभरि पहुँचले चल्छ भन्ने त होइन नि त, त्यो एकदमै समस्याहरू चाहिँ त्यहाँनिर छ क्या।
होइन, पहुँचमा यो पहुँच र उजुरीको कुरा आफ्नो ठाउँमा छ, तर हामीसँगै धेरैजना दिदीबहिनीले के भन्नुभएको छ भन्दाखेरि शब्दले हुन्छ कि प्रश्नले हुन्छ कि व्यवहारले हुन्छ कि छुवाईले हुन्छ कि त्योभन्दा बढीको कर्मले हुन्छ, हामीलाई राज्यबाट पनि शोषण हुन्छ भन्ने कुरा हामीसँगै कुरा गर्नुभएको छ, होइन?
हजुर। हजुर। हो। हजुर। हो। हो, एकदमै एकदमै हजुर हो, त्यो चाहिँ छ।
भन्दाखेरि
त्यही भएर अनि उजुरी नै लिँदैन कि। मेन कुरा म श्रमिक हो, श्रमिकलाई चाहिँ कुनै पनि घटना भएर म त्यहाँ प्रहरी कहाँ गयो भने चाहिँ उजुरी नलिने, अनि त्यसो त्यहाँनिर चाहिँ तिम्रो गाउँमा गएर कुटो कोदालो गर्न नसक्ने, अनि यहाँ आएर चाहिँ अब अनैतिक काम गर्ने, अब के हो त्यो नैतिक र अनैतिक भने होइन, त्यस्ता खालका शब्दहरूले पनि एउटा होइन मानसिक रूपमा अनि त्यो एउटा हतोत्साहित बनाउने त्यस्तो खालका बिहेभियरले पनि अझै पनि त्यो चेन्ज चाहिँ हुन सकिरहेको छैन कि। अब देश त रूपान्तरण भयो होइन, तर सोच चाहिँ अझै पनि रूपान्तरण हुन सकिरहेको चाहिँ अवस्थाहरू छैनन् कि जुनसुकै ठाउँमा पनि।
डाक्टर मिना, अब यो समस्याको कुरा त हामीले गऱ्यौँ र विशेष गरी आप्रवासन भनौँ न आन्तरिक आप्रवासन काठमाडौँ उपत्यकाभित्र यहाँ अवसर धेरै छ, बाहिरबाट धेरै महिलाहरू आउनुभएको छ र विभिन्न खालका कामहरू गरिराख्नु भएको छ।
हो।
तर त्यसलाई अनौपचारिक क्षेत्र हामी किन भनिरहेछौँ भन्दाखेरि त्यहाँ कुनै करार पनि सम्झौता पनि साइन हुँदैन, कुनै नियुक्ति पत्र पनि दिइँदैन।
छैन छैन।
भन्दाखेरि जसले काम दिने हो उसले आफ्नो इच्छा सुविधा र फाइदा अनुसार उहाँहरूबाट चाहिँ काम लिएको अवस्था छ, जसले गर्दा अर्को पक्षले चाहिँ हामीमाथि अन्याय भयो भन्ने कुरा अब अनुभूति गरिरहेछ, होइन? अब हामीले अलिकति समाधानको पाटोमा पनि जाऊँ न। अब यो कुराको समाधान यदि राज्यले गर्न चाहन्छ भने सुरुवात चाहिँ कहाँबाट हुनु पर्यो?
दुईटा कुरा आउँछ यसमा सुरुवात गर्दाखेरि। एउटा त राज्यले यसलाई चाहिँ हाम्रो अर्थनीतिभित्र जुन खालको परिभाषा छ नि, अहिले हाम्रो उदार अर्थनीति हो जुन तपाईँले अघि नै भनिसक्नु भएको छ। उदार अर्थनीतिभित्र मान्छेले संवैधानिक मौलिक अधिकारभित्र पनि पर्छ यो। तपाईँले आफ्नो पेट पाल्नको निम्ति उदार अर्थनीतिको दायराभित्र रहेर संविधानको मौलिक हक अधिकारको दायराभित्र रहेर तपाईँले आफूले पेसा गरेर पेट पाल्न सक्नुहुन्छ। त्यसलाई व्यवहारिक रूपमा लागू गर्नु पर्यो राज्यले, होइन? त्योभित्र यी सबै श्रमिकहरू पार्नु पर्यो एउटा। अर्को भनेको के त भन्दाखेरि महिलाहरूको के छ, महिला श्रमिकको, महिला आन्तरिक आप्रवासीको हामीले कुरा गरिरहेछौँ भने नागरिकताको समस्या समाधान नभएसम्म यी महिलाहरूले मलाई दोहोरी साँझमा काम गर्न मन लागेन अथवा स्पामा काम गर्न मन लागेन, मलाई अरू क्षेत्रमा काम गर्न मन लाग्यो अथवा म पढेर लोकसेवा तयारी गर्छु अथवा अरू क्षेत्रमा काम गर्छु भन्नलाई उहाँहरूसँग नागरिकता हुनु पर्यो। भनेपछि यिनलाई पहिचानको हिसाबले नागरिक हुन् भनेर राज्यले चाहिँ व्यवहार गर्नु पर्यो। नागरिक हुनको निम्ति चाहिने न्यूनतम आवश्यकता पुरा गरिदिनु पर्यो। त्यसपछि गएर अर्थनीति जुन हाम्रो उदार अर्थनीति छ त्यसलाई मान्छेको व्यवहारिक जीवनमा त्यसलाई रूपान्तरण गर्नु पर्यो। अर्थनीति चाहिँ तपाईँले जे गरेर खाए पनि हुन्छ भन्ने सम्भावनाहरू खोलिदिने, बजारहरू चलायमान गराइदिने, अनि त्यो बजारलाई बजारभित्र आफ्नो सम्भावना र आफ्नो श्रम गरेर खानेलाई चाहिँ नमान्ने, त्यो दोहोरो चरित्र भयो।
अनि यहीँनिर डाक्टर मिना, यहीँनिर अब यहाँले भनेको कानुन निर्माण अथवा राज्यले त्यो पहल गर्न समय लाग्ने अवस्था भए तापनि आजको आजै गर्न सक्ने अवस्थामा जस्तो सम्बन्धित ठाउँको जिल्ला प्रशासन कार्यालय होलान् अथवा सम्बन्धित प्रदेशका प्रादेशिक कुनै संरचना होला जसले कुनै पनि काम करार सम्झौता बिना गर्न नपाइने गरिकन एकदम कडा किसिमले कुनै किसिमको प्रावधान पनि त तत्काल ल्याउन सक्छ होला नि।
सकिन्छ। सबभन्दा पहिला त पञ्जीकरण गर्नु पर्यो स्थानीय निकायहरूले, कति श्रमिकहरू त्यो निकायमा त्यो ठाउँमा चाहिँ काम गरिरहेका छन्। केही केही नगरपालिकाहरूले सुरु पनि गरेका छन् अहिले आन्तरिक आप्रवासीहरूको र बाह्य आप्रवासीको पनि पञ्जीकरण गर्न त्यो स्वस्फूर्त रूपमा सुरु भएको छ। त्यो सङ्घीय सरकारले भनेर होइन कि स्थानीय निकायले आफ्नो स्वविवेक प्रयोग गरेर भएको छन्।
हो
सबभन्दा पहिला उनीहरूको पञ्जीकरण गर्नु पर्यो, त्यसपछि उनीहरूका कुन कुन क्षेत्रमा कति काम गरेछन् भनिसकेपछि त्यो त्यो श्रमहरू उनीहरूले जुन श्रम गरेका छन्, श्रम त राज्यले स्वीकारेको श्रम हो, श्रमिकलाई मात्रै नस्वीकारेको भनिसकेपछि तपाईँले गरेको श्रमलाई राज्यले श्रमको रूपमा स्वीकारेको छ र त्यसलाई गनेको छ भने त्यसमा श्रमिकलाई पनि स्वीकार्नु पर्यो।
हो
भनेपछि यो न्यूनतम हामीले गर्न सक्ने भनेको उनीहरूलाई यो पेसालाई अपराधीकरण गर्नु भएन। यहाँ त के भयो भने तपाईँ पुलिस प्रशासनमा जानुहुन्छ, उहाँले अहिले भन्नुभयो ल थुनिदिन्छ, जो चाहिँ गुनासो लिएर गएको छ, पीडित छ, उसलाई थुनिदिने भनेको त्यो व्यक्तिलाई अपराधीकरण गरेको हो।
हो
त्यो तपाईँले त्यो अपराधलाई, त्यो गल्तीलाई अपराधीकरण गर्नुहोस्, व्यक्तिलाई त्यो पेसालाई अपराधीकरण नगर्नुहोस्, होइन, त्यो गर्नु पर्यो। भनिसकेपछि अब यो दुईवटा पक्ष चाहिँ, एउटा राज्यले भएकै कानुनहरूलाई पनि निर्बाध रूपमा लागू गर्नु पर्यो। एउटा प्रहरीलाई गएर चाहिँ एउटा मान्छे गुनासो गर्न आउने पिट भनेर कहीँ पनि लेखेको छैन, तर किन पिट्छ प्रहरीले, होइन? र अर्को भनेको निकायहरूलाई जिम्मेवार बनाउनलाई चेतनाको कुरा अलिकता होला। अर्को भनेको त जिम्मेवार बनाउने भनेको त राज्यले उनीहरूलाई भएका नीतिहरू अपुग छन्, नीतिहरू हामीले सोचे जस्तो छैन, तर जति छन् त्यसलाई पनि इमान्दार भएर लागू गरिदियो भने कतिपय समस्याहरू समाधानको सुरुवात चाहिँ त्यहाँबाट गर्न सकिन्छ।
हो एकदमै। सृजनाजी, अब समाधानको पाटोमा कुरा गर्दै गर्दा तपाईँलाई कस्तो लाग्छ, के भइदिएदेखि जस्तो अब नागरिकताको सवालको कुरा होला, यो सामाजिक सुरक्षा अन्तर्गत कसरी ल्याउने भन्ने कुरा नियुक्ति पत्रसँग जोडिन्छ, नागरिकतासँग जोडिन्छ होला होइन? त्यसै गरिकन यो जुन चाहिँ नि हामीले यो बेचबिखन तथा ओसार पसार सम्बन्धी जुन एउटा हाम्रो कानुन छ त्यो कानुनमा पनि परिमार्जनको कुरा तपाईँले उठाउनु भएको छ होइन? त्यसै गरिकन यो यौन श्रमका कुराहरूमा पनि एउटा राज्यले जुन आँखाले हेरिरहेछ त्यो पनि फरक हुनुपर्छ भन्ने तपाईँहरूको माग हो। अनि अहिले त हुँदा हुँदा सडक पेटीमा काम गर्ने व्यक्तिहरूको सडक पेटी नै छैन, हामी कहाँ जाने भनेर बोल्ने महिलाहरू पनि अहिले धेरै हुनुहुन्छ। अनि यौनिक तथा अल्पसङ्ख्यक महिलाहरूको बारेमा त चर्चा नै हुँदैन, त्यो अन्तर्गत पनि हामीले नागरिकताको कुरा गर्दाखेरि पनि महिला भन्छौँ, महिलामा मात्रै सीमित हुन्छौँ भने जस्तो कुरा छ। र अर्को महत्त्वपूर्ण कुरा, त्यही शोषण हुने वर्गमा पनि जातको आधारमा होइन, लिङ्गको आधारमा र अनि वर्गको आधारमा पनि त्यहाँ अझ बढी पीडामा छन् महिलाहरू, त्यहाँ त्यही महिलाहरूमध्येमा पनि कोही बढी पीडामा छन् भन्ने सवाल छ होइन? भन्दाखेरि समाधानको पाटोमा व्यवहारिक रूपमा केबाट सुरुवात भइदिएदेखि राम्रो हुन्थ्यो?
जस्तो काठमाडौँकै हकमा हेर्दाखेरि चाहिँ अब हामीले संस्थाले निरन्तर 16 वर्षदेखि काम गरिरहेछौँ। हामी दैनिक रूपमा चाहिँ आउटरिचमा जान्छौँ कि, अनि जाँदाखेरि दैनिक रूपमा पनि हामीले 10-15 जना 20 जना भेटिरहेको हुन्छौँ भने चाहिँ अहिलेसम्म भेटेको हेर्दाखेरि चाहिँ लगभग के अरे 70-80 हजारभन्दा माथितिर हुनुहुन्छ कि त्यो रेकर्ड छ काठमाडौँ उपत्यकाभित्र मात्रै।
काठमाडौँ उपत्यकाभित्र मात्रै।
त्यसमा पनि हामी महिलाहरूलाई मात्रै गरेर हुन्छौँ। र अहिले देशैभरिको हेऱ्यो भने कम्तीमा पनि 2-3 लाख जना चाहिँ अब यो क्षेत्रमा काम गर्ने श्रमिकहरू छन्। र अहिले चाहिँ जुन पछिल्लो समय चाहिँ हामीले के समेटिरहेछौँ भने जस्तो यो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायभित्रको पनि जसले चाहिँ मनोरञ्जन क्षेत्रमा काम गर्नुहुन्छ त्यहाँहरूको पनि त्यो समस्यालाई चाहिँ अझै राज्यले होइन सम्बोधन गरिरहेको छैन। यो सबै श्रमिकहरू भनेको चाहिँ कोही पनि एउटा चाहिँ वर्गीय हिसाबले होइन एउटा चाहिँ अब कामको हिसाबले चाहिँ पाखा लाउन चाहिँ पाइन्न। राज्यले चाहिँ सबैको समस्याहरूलाई चाहिँ अब एउटै उसमा राखेर एउटा कानुनले चाहिँ सम्बोधन गर्नको लागि चाहिँ पहिला त पञ्जीकरण होइन र त्यसमा चाहिँ अब श्रम डेस्कको व्यवस्थाहरू चाहिँ गरे पनि त्यसलाई प्रभावकारी रूपमा चाहिँ कार्यान्वयन भएर चाहिँ अगाडि लग्यो भने पक्कै पनि। र अर्को चाहिँ भइरहेको नीति जुन श्रम ऐन छ अथवा सामाजिक सुरक्षाले पनि छ भनेर चाहिँ त्यो एकदमै अब कुन चराको नाम हो भन्ने हिसाबले श्रमिकहरूले त्यसरी हेर्नुहुन्छ, त्यसलाई लागु हुनु पर्यो, नभएको चाहिँ अब गर्नु पर्यो होइन।
जे छ त्यो लागू हुनु पर्यो, नभएको
हामीले चाहिँ अहिले के पनि भनिरहेछौँ भने पछिल्लो समय हाम्रो श्रमिकहरू जति पनि देशैभरि हुनुहुन्छ उहाँहरूको माग चाहिँ के छ भन्दाखेरि अहिले भइरहेको श्रम ऐनले हामीलाई सम्बोधन गरेन, हाम्रो समस्या जहीँका तहीँ छन्। तर अब चाहिँ राज्यले के गर्नुपर्छ भन्दाखेरि छुट्टै नियमावली चाहिँ चाहिन्छ। जस्तो चिया बगानको छुट्टै नियमावली छ र हाम्रो मनोरञ्जन क्षेत्रभित्र काम गर्ने जति पनि श्रमिकहरूको लागि, जति पनि असङ्गठित क्षेत्रमा काम गर्ने सडकदेखि लिएर अहिले कृषि श्रमिकहरूदेखि लिएर थुप्रै निर्माण सेक्टरमा काम गर्नेहरूको पनि त्यो सबै असङ्गठित क्षेत्रभित्र छ। योलाई सम्बोधन गर्ने खालको चाहिँ बरु के अरे नियमावली चाहिँ राज्यले ल्याउनुपर्छ, नभए कार्यविधि ल्याउनुपर्छ र स्थानीय तहमा पनि संवेदनशील भएर जस्तो कार्यविधि ल्याउन त सक्छ नि त, त्यसलाई चाहिँ ल्याएर अगाडि जान सक्यो भने मात्रै सम्भव छ।
हो,
अब हामीले श्रमिकहरू मात्रै आएर चिच्याएर होइन नहुने रहेछ क्या।
जस्तो तपाईँहरूको त महासङ्घ नै भयो होइन, अहिले देशभरिमा कतिवटा ठाउँमा तपाईँहरूको आफ्नो यो सञ्जाल छ, कतिसम्म जोडिनु भएको छ तपाईँहरू?
हजुर हजुर। हाम्रो चाहिँ अहिले 13वटा जिल्लामा चाहिँ अब लगभग 500 जना चाहिँ हाम्रो पहिचान सञ्जालमै हुनुहुन्छ। अब पहिचान सञ्जालभित्र पनि हामीले अहिले यौन श्रमिक अनि मनोरञ्जन क्षेत्रभित्रको चाहिँ अब जस्तो होइन डान्सरहरू, गायिकाहरू त्यो सबै, र अर्को चाहिँ हामी सत्कार तथा के अरे मनोरञ्जन क्षेत्र भनेर समेटेका छौँ।
कति होला सदस्य लगभग तपाईँहरूको?
सदस्य चाहिँ हाम्रो ओफन महिला मञ्च अन्तर्गतको हाम्रो सदस्य मात्रै हाम्रो 900 जना हुनुहुन्छ देशैभरिको होइन। अनि र हाम्रो त्यो अन्तर्गत चाहिँ हामीले जुन एउटा लुज नेटवर्क पहिचान सञ्जाल भनेर अब नेपालमा पहिलो जुन हामीले श्रमिकहरूको सञ्जाल गठन गरेका छौँ, त्यो सञ्जालमा चाहिँ 500 जना चाहिँ जोडिनु भएको छ, 13वटा जिल्लामा छ अहिले।
अनि सृजनाजी, जस्तो एउटा राम्रै छ, धेरै जिल्लाहरूमा पनि तपाईँहरू हुनुहुन्छ होइन, तपाईँ स्थानीय तहसँग सहकार्य गर्ने, वडा तहमा पनि त केही गर्न सकिएला नि?
हजुर। गरेछ हजुर। हाम्रो वडा तहमा चाहिँ अहिले के गरिरहेछौँ भने जुन श्रमिकहरूबाट आएको सवालहरूलाई चाहिँ अनि जुन अब त्यसलाई निचोड निकालेर जस्तो ध्यानाकर्षण पत्रहरू अहिले घोषणा पत्रहरू बनाएर त्यो पोलिसी मेकरहरूलाई जुन अब स्थानीय तहमा चाहिँ अब अहिले नयाँ नीतिहरू चेन्ज गर्नको लागि अब बनाउनको लागि पनि हामीले पहल गरिरहेछौँ। अनि हजुर।
जस्तो यहीँनिर अर्को कुरा, जस्तो सरकारले स्टार्टअप बिजनेस भने कति लाख कतिमा ऋण दिने के के भनेर कति थोरै रकममा चाहिने ब्याजमा चाहिने पैसा दिने भन्ने स्किमहरू पनि ल्याएको छ, तर त्यहाँ पनि फेरि त्यही हो, नागरिकताका सवालहरूदेखि लिएर सबै कागजपत्र त चाहिन्छ नि भन्दाखेरि यो विशेष सन्दर्भमा हामीले केही फरक गरिकन सरकारको लगानीको पनि आवाज चाहिँ उठाउनुपर्छ होला होइन?
हजुर हो। हो एकदमै। हजुर हजुर हो। हजुर हो हो। हजुर हो एकदमै। फेरि यस्तो छ कि जस्तो हाम्रो धेरै सो होइन अब हामी एज अ सङ्गठनबाटै पनि हामीले जस्तो मैले हाम्रो क्षेत्रमा चाहिँ दोहोरी गीत गाउनेहरू अथवा चाहिँ डान्स गर्नेहरूलाई होइन त्यो स्किल भनेको त डेभलप गर्ने हो नि त। मलाई गीत गाउन आउँछ, मलाई सिलाइ बुनाइ गर भनेर त भएन नि त। त्यो सोही उनीहरूको इच्छा अनुरूप चाहिँ स्किलहरू डेभलप गर्नुपर्छ भन्ने पनि हामीले स्थानीय सरकारहरूसँग चाहिँ कुरा गरिरहेछौँ होइन। त त्यो खालको चाहिँ हुन सकिरहेको छैन क्या।
जे होस् आधारभूमि भनेको पेसा सम्मानित हुनु पर्यो र त्यो पेसामा प्रवेश गर्दै गर्दाखेरि जुन औपचारिक दस्तावेज हुन्छ र त्योसँग जोडेका कानुनहरू चाहिँ पालना हुनु पर्यो भन्ने कुरा तपाईँहरूको जोरदार माग रह्यो होइन?
हजुर हो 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 हो। हजुर हो एकदमै। हजुर दस्तावेज हजुर एकदमै एकदमै हजुर हजुर पालना हुनु पऱ्यो, नभएको चाहिँ बनाउनु पऱ्यो नीति होइन भन्ने कुरा
हजुर, नभएको बनाउनु पर्यो। अब हामी लगभग कार्यक्रमको अन्तिम अन्तिमतिर पनि जान लागेका छौँ। हामीले त्यो खुलेर म यो काम गर्छु भन्न पनि सक्छु, अधिकारको निम्ति लड्न पनि सक्छु नभएको अवस्थामा भन्ने एउटा सन्दर्भ भयो। एउटा अर्को सन्दर्भ भनेको यौन व्यवसाय जुन चाहिँ नि चलिरहेछ तर कानुनले त्यसलाई सम्बोधन गर्दैन, गलत भन्छ, तर फेरि म यौन व्यवसाय गर्छु भनेर म खुलेर पनि भन्न सक्दिनँ, भोलि मलाई केही पर्दाखेरि म न्याय पनि माग्न सक्दिनँ भन्दाखेरि यो क्षेत्रका महिलाहरूको अथवा यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक महिलाहरू जो यस पेसामा आबद्ध हुनुहुन्छ नि, उहाँहरूको कुराहरू चाहिँ कसरी सम्बोधन गर्ने होला?
अहिलेको श्रम ऐनले मोटो रूपमा श्रमिक भन्छ, तर यिनीहरूलाई श्रमिकको रूपमा चिन्दैन होइन। एउटा त्यो कानुनी रूपमा नै समस्या छ, त्यसलाई कानुनी रूपमा ठुलो खाडल छ, त्यो पुर्नुपर्छ एउटा। अर्को पक्ष भनेको तपाईँको प्रश्नको पक्ष भनेको सामाजिक सांस्कृतिक चिन्तनसँग जोडिन्छ, हाम्रो सामाजिक संरचनासँग जोडिन्छ।
हो,
संरचनाभित्र भएका त्यसलाई पितृसत्ता पनि भनिन्छ, त्यसलाई अरू जे पनि भन्न सकिन्छ। नेपाली समाज भनेको अहिलेको राजनीतिक रूपले पुँजीवादी व्यवस्थामा गएको, सामाजिक सांस्कृतिक रूपले अहिले पनि सामन्ती व्यवस्थामा रहेको सङ्क्रमणकालीन समाज हो। त्यसले गर्दाखेरि महिलालाई हेर्ने, महिलाको यौनिकतालाई हेर्ने दृष्टिकोण, तपाईँलाई हेर्ने तपाईँको व्यक्तित्व, तपाईँको योग्यता भन्दा पनि तपाईँको यौनिकतालाई हेरेर व्यवहार गर्ने हो। त्यसले गर्दाखेरि मैले अघि पनि भने यी कुराहरू जुन जुन श्रमहरूको कुरा गरिरहेछौँ हामीले 5-7वटा क्षेत्रलाई अपराधीकरण गरिएछ। रेस्टुरेन्टमा काम गर्ने राम्रो होइन, होइन, यौन श्रमिक राम्रो होइन, होइन। अनि त्यसपछि गएर यौनिक अल्पसङ्ख्यकहरू यी राम्रा मान्छे होइनन्, यी अप्राकृतिक मान्छे हुन्, होइन। यो तरिकाले हेर्न थालिसकेपछि त चिन्तनको कुरा हो।
एकदमै।
त्यस्तो चिन्तन भइसकेपछि
अनि यौन व्यवसायलाई चाहिँ हामी कसरी न्याय गर्न सक्छौँ त होइन?
यौन व्यवसायलाई कसरी न्याय गर्न सक्छौँ एउटा। अर्को भनेको यस्तो चिन्तन भएका नीति निर्माताहरू भइसकेपछि चाहे न्यायालयमा जानुहोस्, चाहे कार्यपालिकामा जानुहोस्, चाहे राजनीतिमा जानुहोस्, चाहे प्रशासनमा जानुहोस्, यस्ता चिन्तन भएका व्यक्तिहरू त्यो ठाउँमा भइसकेपछि अनि यो पेसालाई नै अपराधीकरण गर्ने चाहिँ त्यसरी हो। यौन व्यवसायी महिलाहरूको के भने यौन श्रम गरेर खान पाउनु भनेको संवैधानिक अधिकार हो र नेपालको श्रम ऐनले दिएको अधिकार हो।
त्यसले चाहिँ
यौन श्रमलाई यौन श्रम भने होइन भने ठिकै छ नि त, यौन श्रम चाहिँ राम्रो काम होइन, यो गर्न हुँदैन, गैर कानुनी हो भने यौन कार्य गर्ने स्थलहरू बन्द गरौँ न त, त्यो पनि नगर्ने होइन, यौन श्रम चलायमान गराएर नाफा पनि कमाउने।
अनि फेरि सजाएर अपराधी भनेर महिलालाई मात्रै भन्ने, त्यो पुरुष नगइकन त्यो पेसा त चल्दै चल्दैन भने जाने व्यक्ति किन चाहिँ अपराधी हुँदैन त, होइन?
अपराधीकरण भनेको मैले त्यो चल्दै चल्दैन होइन, होइन के भने त्यसलाई बन्द गरौँ न, अनि त्यो अपराध त्यहाँभित्र हुने हिंसालाई अपराधीकरण गरौँ होइन, हिंसालाई रोकौँ, हिंसा गर्ने व्यक्तिलाई कारवाही गरौँ, तर त्यो पेसा अपनाएर जीविका पाल्ने महिलालाई अथवा पुरुषलाई अथवा यौनिक अल्पसङ्ख्यकलाई हामी अपराधीकरण नगरौँ भन्ने हो कि।
यो त त्यही चिन्तनको कुरा नै भयो।
सवाललाई अपराधीकरण नगरौँ, विभेदलाई अपराधीकरण गरौँ।
अब अन्तिममा जाँदै गर्दा एउटा प्रश्न सोध्छु, के भन्दाखेरि हाम्रो समाजको चिन्तन, हाम्रो सामाजिक अवस्था, हाम्रो सोच सबै कुरा हेर्ने हो भने हामीले हाम्रो संस्कारले पनि कहिले पनि हामीले महिलाको श्रमको सम्मान गरेनौँ हामीले, होइन?
गरेनौँ।
जस्तो अहिले पनि घरमा हरेक महिलाहरूले 12 देखि 15 घन्टासम्म आफ्नो श्रम दिइराख्नु भएको छ नेपाली महिलाहरूले, तर त्यो श्रम हाम्रो आँखा अगाडि छैन, दृश्यमा छैन कि त्यो अदृश्य जस्तो श्रम हो, तर महिलाहरू अनवरत गरिराख्नु भएको छ भन्दाखेरि घरभित्रै महिलाहरूले श्रम गरिराखेको कुरालाई नदेख्ने नीति निर्माण तहका व्यक्ति पनि घरमै बस्छन्, यो देश राज्य सञ्चालन गर्ने व्यक्ति पनि घरमै बस्छन्, इभन महिलाहरूले पनि आफ्नो श्रम देख्नुहुन्न।
हो, छैन, हो हो हो,
हाम्रो त्यस्तो हाम्रो मानसिकता छ भनेपछि त्यो संस्कारबाट हुर्केर जो हामी अहिले जुन पदीय ठाउँमा बसिरहेछौँ तिनले सायद यी महिलाहरूले गर्ने कामलाई पनि त्यही श्रम अथवा महिलाहरूले गरेको श्रमको सम्मानको के अर्थ छ र भन्ने एउटा गलत जुन एउटा मानसिकताको विकासले गर्दाखेरि पनि हामी यो न्याय गर्न सकिरहेको छैनौँ भन्दाखेरि सही नै भनेको हुन्छ होला मैले, होइन?
सही हुन्छ। त्यो गएर म त्यो अघि मैले भने नि, हामीले राजनीतिक परिवर्तन गर्ने, सामाजिक सांस्कृतिक रूपान्तरणमा हामीले काम गरेनौँ।
भने अब यसलाई परिवर्तन कसरी गर्ने यो?
सामाजिक सांस्कृतिक रूपान्तरण भएर महिलाको यौनिकतालाई हेर्ने दृष्टिकोण
कसरी गर्ने त्यो? अब त केही त भयो जस्तो पनि लाग्छ, होइन? तर पनि जब परिणाम हेर्छौँ हामी धेरै ठुला ठुला प्रश्नहरू लागिरहेछन्, होइन?
छैन, छैन, छैन।
के गर्ने होला त अब एउटा यो?
होइन, यसमा त दुईटै तहमा काम गर्नुपर्छ।
हजुर।
एउटा हाम्रो चेतनामा काम गर्नुपर्छ होइन। चेतनामा भनेको हाम्रो शिक्षा सबभन्दा गएर जोडिने एउटा पाटो भनेर जोडिने भनेको हाम्रो शिक्षा, हामीले कस्तो पाठ्यक्रमहरू बनाउँछौँ, कस्ता विषयहरू हामीले पढाउँछौँ, कसरी हुर्काउँछौँ हामीलाई बालबालिका एउटा होइन। त्यसपछि गएर हाम्रो कार्यस्थललाई हामीले कति सुरक्षित बनाएछौँ, कार्यस्थललाई हामीले कति असुरक्षित बनाएछौँ भन्ने कुरा यो विभिन्न तहमा कानुनी रूपमा काम गर्नुपर्नेछ, सामाजिक रूपमा काम गर्नुपर्नेछ, चेतनाको रूपमा काम गर्नुपर्नेछ। अनि हाम्रा संस्कृतिको नाममा गरिने ढर्राहरूलाई पनि हामीले समय सापेक्ष बनाउनु जरुरी छ। यो धेरै क्षेत्रमा काम गर्नुपर्नेछ।
एकदमै धन्यवाद छ है, एकदम महत्त्वपूर्ण विषयमा स्टुडियोसम्म आएर आफ्नो विचार दिनुभयो र मलाई लाग्छ यो एकदम धेरै छलफलको विषय हो कि यो विषय उठेकै छैन, यो विषय अझ निरन्तर बहसको विषय बन्नुपर्छ जस्तो मलाई लाग्छ।
हो, एकदमै।
सृजनाजी, डाक्टर मिना पौडेल, यहाँले जुन विचार दिनुभयो र यो विषयमा लागिराख्नु भएको छ, नेपाल टेलिभिजनकै तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद हामीलाई बोल्ने मौका दिनुभएकोमा।
आजको कार्यक्रममा हामीले आन्तरिक आप्रवासी श्रमिक महिलाका बारेमा चर्चा गऱ्यौँ र स्पष्ट रूपमा यहाँ कुरा के आएको छ भन्दा यसरी महिलाहरू अनौपचारिक क्षेत्रमा श्रम गर्दै गर्दा उहाँहरूको जुन श्रमको सुरुवात हुन्छ त्यहाँ नियुक्ति पत्र समेत हुँदैन र यहीँबाट उहाँहरूमाथि हुने विभिन्न खालका श्रमका श्रृङ्खलाहरू जोडिन्छन्, जसमा राज्य अनभिज्ञ छ भन्दा पनि हुन्छ अथवा देखेर पनि यसलाई व्यवस्था गरिरहेको सम्बन्धित विज्ञहरूले बताइसक्नु भएको छ। त्यसैले यो क्षेत्रलाई सुरक्षित गर्न, मर्यादित गर्न र यो क्षेत्रको पहिचान बढाउनको निम्ति सबैभन्दा पहिला राज्यले त यसलाई देख्नु पर्यो। यसको लागि आवश्यक कानुन, नीति, नियम, व्यवस्था जस्ता कुराहरूलाई पनि अगाडि ल्याउनु पर्यो भन्ने विषयमा आज हामीले चर्चा गर्यौँ। निश्चय पनि यो अत्यन्तै महत्त्वपूर्ण विषय हो र यो विषयमा अझै पनि छलफल, अझै पनि अन्तर्क्रिया गरेर एउटा सही निष्कर्षमा पुग्नु जरुरी छ। यस सम्बन्धमा हामी राज्यको ध्यान आकर्षण गराउँदै आजको कार्यक्रम यति नै। आगामी अर्को कार्यक्रममा हामी फेरि भेट्नेछौँ। त्यतिन्जेल तपाईँहरू नेपाल टेलिभिजन हेर्दै रहनुहोला। हस्त, नमस्ते।